मलाई एकदम है यो क्वेसनको चाहिँ एन्सर दिन मन थियो सबैको अगाडि है, किनकि यो छविलाई मेटाएर अगाडि बढ्नुभन्दा पनि म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है, टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि, होइन? किनकि मलाई चिन्ने मान्छे अडियन्सहरूले मेरो सर्ट भिडियोहरू मैले पहिला कस्तो बनाउँथेँ, म कुन क्वालिटीबाट कहाँ छु, अहिले हजुरहरू मलाई यत्रो लाल खिचिराख्नु भएको छ होइन, म कस्तो ठाउँबाट आएको, म के गरेर आएको, त्यो कुरा बुझ्ने अडियन्सले पक्कै थाहा पाउँछ कि ओहो यो मान्छेले चाहिँ डिजर्भ गर्छ है भन्ने चाहिँ लाग्छ होला मान्छेलाई है। त्यसैले म चाहिँ आफ्नो छवि मेटाउनु भन्दा पनि यहाँबाट चाहिँ आएको भनेर चिनाउन चाहिँ चाहन्छु। Thank you.
Okay, उहाँले सम्पूर्ण प्राविधिक पक्षको कुरा गर्नुहुनेछ, प्राविधिक टिमबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
फर्स्ट अफ अल त सबैजनालाई thank you. कस्तो लाग्यो भनिदिनु होला, राम्रो लागेमा सेयर गरिदिनु होला। एक्सपिरियन्स त एकदम रमाइलो भयो। जुन हामी 55-56 दिनको जुन सुटिङको बेला हामी सबैजना एउटा फ्यामिली भएर काम गर्न पाइयो, सबैलाई छोराछोरी जस्तो भाइ बहिनी जस्तो हिसाबले ट्रिट गर्न पाइयो होइन, एकदम मजा र मजा आयो।
तपाईँलाई पनि धेरै बधाई छ, छोराछोरी भन्दा सम्झना आयो हिजोको दिन।
Thank you so much.
अब धेरैलाई थाहा पनि होला। सबैले एकपटक अर्जुन सरलाई बधाई पनि भनौँ न, सम्धि पो बन्दै हुनुहुन्छ त। हार्दिक बधाई छ। अब निर्माताज्यूतर्फ लागौँ। कर्ण सर, हजुर नै बोल्नु पर्ला।
हजुर, सम्पूर्ण उपस्थितलाई चाहिँ नमस्कार र तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु। अब यो होस्टेल 3 चलचित्र चाहिँ हाम्रो लागि बिल्कुलै नयाँ छ, हामी सम्पूर्ण टिमहरू नयाँ छौँ। तपाईँहरूको म धेरै समय पनि लिन चाहिनँ। अब यो चलचित्रलाई एकदमै ग्रान्ड रूपमा सक्सेस बनायौँ भनेदेखि चाहिँ यस्तो फ्रिक्वेन्टली हाम्रो भेटघाट चाहिँ सधैँभरि रहिरहन्छ र यो अपेक्षा पनि हामी गर्दछौँ। यो भन्दै हस्, सबैलाई thank you.
हामी सबै मिलेर यो चलचित्र सफल बनायो भने अर्को चलचित्र बनाउने निर्माताले भनिसक्नु
एकदम वर्षमा दुई तिनचोटि यस्तो हाम्रो चाहिँ भेटघाट हुन सक्छ।
हार्दिक धन्यवाद। यो तपाईँको विस पक्का पुरा हुनेछ। कार्यकारी निर्माता शङ्कर सरले पनि थोरै केही भनिदिनु होला है।
धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अघि कर्ण सरले भने जस्तै एक्सपेक्टेसन चाहिँ एकदम धेरै भनौँ न, हामी नयाँ, सबै नयाँ भएको भएर धेरै नै नगरौँ, ठिक ठिकै बनेको छ चलचित्र है। अब त्यो हेरिसकेपछि प्रतिक्रिया तपाईँहरूले दिनु होला के कस्तो छ भनेर। हस् त, धन्यवाद।
हेर्दाखेरि डरलाग्दो भिलेनको लुक्स भए पनि उहाँ निर्माता हो है। अब लेखक माधव शर्मा।
Thank you, सबैलाई स्वागत पनि छ। अब धेरै मैले बोल्ने मुखले भन्दा कलमले हो, सायद अघि ट्रेलरमा पनि धेरै देख्नुभयो होला होइन। सबैभन्दा ठुलो कुरा दुईवटा सिरिजभन्दा थोरै मलाई च्यालेन्ज पनि छ, किनभने दुईवटा सिरिज ब्लकबस्टर हो, थोरै फरक गर्ने कोसिस गरिरहेको छु। म धेरै सस्पेन्स खुलाउन सक्दिनँ यहाँ बसेर। डेफिनेटली फिल्म हेरिन्छ फागुन 23मा, त्यसपछि सबै खुल्नेछ। सबैभन्दा ठुलो कुरा चलचित्रमा प्रोमो र टिजरमा अथवा अहिले हामीले ट्रेलरमा जे देखाइरहेको छौँ, जे देख्नुभयो जस्ताको तस्तै जे लाग्छ त्यो एज अ राइटिङको हिसाबले, डाइरेक्सनको हिसाबले म धेरै बाटोमा इन्भल्भ छु। तपाईँहरूले जेन्युनली फिडब्याक दिनुहोला, यही चाहन्छु। धेरै धेरै धन्यवाद।
अब म कलाकारतर्फ अगाडि बढ्छु। म हेनाबाट सुरु गर्छु। हेना नगरकोटी।
नमस्ते सबैजनालाई। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीले ट्रेलर हेरिहाल्यौँ। मलाई चाहिँ मैले अब भन्न त मिल्दैन, तर मैले चाहिँ जुन एक्सपेक्टेसनले थिएँ त्योभन्दा पनि राम्रो ट्रेलर बनेकोमा म चाहिँ धेरै खुसी छु। हजुरहरूलाई ट्रेलर मन पर्यो होला भन्ने म आशा राख्छु। र thank you so much Shashank दाई, माधव दाई, जसले चाहिँ मेरो नाटक चलिरहेको थियो, नाटक हेर्न आउनुभएको थियो। त्यो नाटक हेर्दाखेरि मलाई त्यहाँबाट चाहिँ ल है बहिनी एउटा क्यारेक्टर छ भनेर मलाई मुभीमा कास्ट गर्नुभयो। यसै गरेर अरू डिरेक्टर राइटर्सहरूलाई पनि थिएटर हेर्न जानु होला भनेर भन्न चाहन्छु। Thank you so much दाई, thank you so much everyone. अनि मैले एकदम राम्रो साथीहरू पाएको छु होस्टेलबाट, सो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you for coming.
साँच्चीकै होस्टेल जस्तो भएको छ है।
हजुर, एकदम होस्टेल जस्तो भएको छ।
पदमजी यता आइदिनु न, किन टाढा टाढा जानुभयो, किन टाढा टाढा जानुभयो? अब पदमजीको पालो।
चस्मा चाहिँ लाउँछु, कति केटीहरूले ज्यान गुमाउला फेरि यो लुक्सले है। र फर्स्ट अफ अल सबैजनालाई welcome.
हाम्रो होस्टेल टिमलाई सपोर्ट गरिदिन आइदिनु भएको छ र स्पेसली thank you. म त्यहाँ सानो ठाउँ सिक्किममा 8 लाख पपुलेसन भएको ठाउँबाट आजको दिनमा तपाईँहरूको माझमा यत्रो क्यामेरा अगाडि होइन बोल्नु पाउँदा खुसी पनि लाग्छ। अनि त्यसको लागि हाम्रो माधव सर, सोसन दाई आउनुभएको थियो उतै र यो अपर्च्युनिटी मलाई दिनुभयो। होपफुली मैले राम्रै काम गरेँ र तपाईँहरूले हामीलाई यसरी सपोर्ट गरिदिनुहोस्। र मेन कुरा म यहाँ तपाईँहरूको मिडियाको माझमा हलमा आएर चाहिँ हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। फागुन 23 मार्च 7मा आएर तपाईँले हाम्रो सिनेमा हेरेर प्रतिक्रियाहरू राखिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मेरो फर्स्ट डेब्यू मुभी हो र अब मैले के काम कस्तो गरेँ कस्तो गरिनँ भन्ने त मैले आफै त भन्न सक्दिनँ र हलमा आएर तपाईँहरूले फिल्म हेरेर मजा लिएर प्रतिक्रिया राखिदिनुहोस् होला। साकाला बिन्दु।
हार्दिक धन्यवाद पदम तामाङज्यू। अब म आशिष घिमिरे, आशिषलाई म माइक्रोफोन हस्तान्तरण गर्छु।
म चाहिँ बोल्न अलि लजाउने खालको छु। फर्स्ट अफ अल त सबैजनालाई एकदमै thank you. हजुरहरू पनि सबैजना आइदिनु भयो, त्यसमा I am very excited अनि भेरी ग्रेटफुल टु you. सुनिएन?
आवाज पनि लजायो फेरि, अलिक नजिक नजिक।
ए ओके। अनि त्यसपछि हाम्रो चाहिँ डिरेक्सन टिमदेखि लिएर इन्टायर होस्टेल थ्रीको टिमलाई चाहिँ I am very grateful ताकि मलाई कास्ट गरिदिनु भयो। अनि being a part of this team makes me feel very excited अनि ग्रेटफुल। अनि thank you for the entire cast crew. यति राम्रो साथीभाइ मैले जोसँग चाहिँ होस्टेल थ्री टिमसँग जोडिँदाखेरि चाहिँ एउटा नयाँ पार्ट अफ लाइफ चाहिँ मैले सिकेँ। हस्, यति नै। हस्, काम हामीले हाम्रो एफोर्ट गरेको छौँ, हामीले सक्ने र बेस्ट दिएको छौँ। होप हजुरहरूले माया गरिदिनुहुन्छ होला। अनि त्यही नै हो, हाम्रो कोसेली स्वीकार दिनु होला। हस्, thank you.
Thank you Ashish Ghimire. अब सिमरन पन्त।
नमस्कार सबैजनालाई। फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आफ्नो अमूल्य समय निकालेर आज हामीलाई सपोर्ट गर्ने आइदिनु भएको छ। र सँगसँगै हाम्रो पुरै टिम, हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म माथि धेरै विश्वास गरेर यो पात्र मैले निभाउन सक्छु भन्ने सोचेर मलाई यत्रो ठुलो रेस्पोन्सिबिलिटी दिनुभएको छ र आशा छ मैले त्यो क्यारेक्टरलाई राम्रोसँग निभाएको छु होला। हजुरहरू सबैजनाको मन जित्न पाऊँ, सबै दर्शकहरूको मन जित्न पाऊँ भन्न चाहन्छु। Thank you so much.
अब कुलबोय पारस पम ठकुरी AKA कुलबोय, कुलबोय।
उपस्थित सबैजनालाई नमस्कार छ है मेरो तर्फबाट। सबै कुराहरू यो जे पनि भइरहेको छ मेरो लाइफमा सपना जस्तै हो भनौँ न। सानो गाउँबाट आएको केटा, हामीहरू मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ मलाई है। अनि त्यही हो, सबैको हामी यत्रो टिम छौँ, यत्रो टिमले सपना बोकेर हिँडेको छौँ है। स्पेसल्ली हाम्रो डाइरेक्टर, हाम्रो राइटर, हाम्रो प्रड्युसर सरहरूदेखि लिएर लगायत हाम्रो डिओपी सरहरू सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहेँ है। धेरै गल्तीहरू भयो होला, धेरै केही अब हामीले पनि केही नजाने होला धेरै कुराहरू है। यो दौरानमा, जो खिचाइको दौरानमा, हामी यो सिकाइको दौरानमा धेरै कुराहरू नजाने होला। त्यति बेला चाहिँ हाम्रो कहाँ हुँदैन काँध थापेर हामीलाई सिकाउनु भयो सरहरूले, एकदम त्यसको लागि मनबाट धन्यवाद भन्न चाहन्छु सबै सरहरूलाई है। अनि त्यही हो, एकदम राम्रो मिल्ने साथीहरू पनि भेटेँ, मलाई सिकाउनु भयो धेरै कुराहरू साथीहरूले पनि। म पनि धेरै ठाउँमा कमजोर थिएँ होला है, मलाई पनि सच्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै नेक्स्ट प्रोजेक्टहरू पनि अझै राम्रो राम्रो उहाँहरूसँग एकदम मिलेर गर्न एकदम इच्छुक छु म चाहिँ है। अनि त्यही thank you so much भन्न चाहन्छु। हजुरहरू पनि आउनुभयो है, हजुरहरूलाई कस्तो लाग्यो ट्रेलर? हाम्रो मेहनत त हामीले एकदम दिएको छौँ हाम्रो साइडबाट है। अनि है है चाहिँ भन्ने धेरै बानी छ है, मेहनत हामीले गरेका छौँ। अब हजुरहरूले एकदम साथ सपोर्ट दिनु होला, माया गर्नु होला हामीलाई है। हामी फागुन 23 गते आउँदैछौँ, आज ट्रेलर रिलिज भइसक्यो। अब यो ट्रेलरलाई पनि सबैले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु म। पछाडि मेरो दिजूहरू बस्नुभएको छ, मलाई भनौँ न पहिल्यैदेखि देखिराख्नु भएको है, मलाई केही नहुँदाखेरि देखिराख्नु भएको दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। अब कति प्राउड फिल भइरहेको होला यही कुरा मेरो मम्मीले भोलि हेर्नुहुन्छ, कति प्राउड फिल हुन्छ होला है। Thank you so much एकदम है, मनबाट भन्न चाहन्छु। सिक्दैछु म, अझै सिक्ने एकदम क्रम जारी छ मेरो है। म सिकेर अझै राम्रो हुन्छु आगामी दिनहरूमा। Thank you so much, म माथि विश्वास गर्नुभयो सरहरूलाई, thank you एकदम।
Thank you Paras. म सन्तोषजी र उमरजीलाई यता बोलाएँ है।
ओके, सन्तोषजीको छोटो कुरा सुनौँ, उमरजीको छोटो कुरा सुनौँ, अनि तपाईँहरूको हामीले क्वेसन लिन्छौँ।
नमस्कार सबैजनालाई अनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त मेरै दिल धड्किरहेछ यहाँ पहिलोचोटि उभिएको यत्रो होइन। अब यो यहाँ उभिएर बोल्छु भन्ने मेरो ठुलो सपना थियो, त्यो आज पुरा भएको छ है। अब सर्वप्रथम त प्यारो दाई शशाङ्क कँडेललाई धेरै धेरै धन्यवाद यो सिनेमामा जोडिने मौका दिनुभएकोमा। अब होस्टेल जस्तो ब्यानरमा जोडिन पाएको छु, धेरै खुसी छु। हजुरहरूले ट्रेलर हेरिसक्नुभयो होला, ट्रेलरमा सबैभन्दा धेरै कुटी खाने चाहिँ मै हो होइन। धन्यवाद, माया गरिदिनु होला हाम्रो ट्रेलरलाई। आगामी दिनमा पनि फेरि यसरी नै हजुरहरूको सामु उभिन पाऊँ होइन। एउटा सपना बोकेर हिँडेको यात्री हो म यो क्षेत्रमा, माया गरिदिनु होला। हाम्रो होस्टेल थ्रीलाई अब फागुन 23मा रिलिज हुँदैछ, त्यति बेला दिल धड्किने गाला चड्किने गरी त्यहाँ पनि हेरिदिनु होला। धन्यवाद।
Thank you Santosh. अब उमरजी एकदम संक्षिप्त है।
नमस्कार सम्पूर्णमा। अब म पेसाले त एउटा ताइक्वान्डो खेलाडी हो। विभिन्न देश विदेशमा आफ्नो देशको झन्डालाई फरफराउन सफल भएँ र यो मेरो पहिलो चलचित्र हाम्रो शशाङ्क सर, माधव सरले जुन मलाई मौका दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। Thank you so much. तपाईँहरूले ट्रेलर मन पराइदिनु भयो र बाँकी एउटा खेलाडी र एउटा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन। हस्, thank you so much. Jay Nepal.
हस्, धन्यवाद। एक मिनटमा म रोहनजीको कुरा, रोहन श्रेष्ठको सुन्छौँ, त्यसपछि तिनवटा प्रश्न लिन्छौँ, त्यसपछि हामी बाहिर जानेछौँ है।
Thank you, thank you so much, Jeevan sir. Okay, thank you, thank you so much, Jeevan sir, and thank you so much for everyone for coming, and एकदमै huge thank you to हाम्रो Shashank sir, Madhav sir होइन, for casting me in this role. And my name is Rohan and I'm playing one of the antagonists of the movie, and literally I got a goosebumps and tears in my eyes होइन, just watching a trailer. Trailers मात्रै हेर्दाखेरि मेरो goosebumps चाहिँ आँखामा आँसु आइसकेको थियो क्या। So yeah, thank you, thank you so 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 very much, and yeah, wait for the Fagun 23 to watch the whole movie. Thank you, thank you so much everyone.
अब हामी प्रश्न लिन्छौँ यहाँहरूको एकदम संक्षिप्त। हामीले 2:15मै हल छोड्नुपर्ने थियो, 2:25 भइसक्यो। बाहिर दर्शकहरू वेट गर्नुभएको छ, दिपेश शर्मा सर आफै आउनु भएको छ मलाई हत्याउन त्यहाँबाट। हार्दिक धन्यवाद म्यानेजर साहब हुनुहुन्छ, यो यति राम्रो हलको लागि पनि धन्यवाद सरलाई यो मौकामा भनिहालेँ। अब हाम्रो प्रश्न लिन्छौँ, केही छ? सोधिहालौँ क्विक।
प्रश्न छ ल स्क्रिप्ट राइटर र डिरेक्टरलाई। सर्वप्रथम त बधाई छ, जे राम्रै ट्रेलर निस्किएको छ यतिको है, यसलाई राम्रै मान्नुपर्छ। तर सँगसँगै जस्तो अघि आशिषजीले बोल्दाखेरि कस्तो इङ्ग्लिसहरू मिसाएर बोल्नुभयो, अहिले रिसेन्टली सरले पनि इङ्ग्लिसमा बोल्नुभयो होइन, यो त एउटा कलेज जेनेरेसनको स्टोरी भएको फिल्म हो नि त। त्यो ट्रेलरमा चाहिँ मैले कतै पनि त्यो इङ्ग्लिसको अ ई पनि सुनिनँ क्या मैले, होइन, अङ्ग्रेजीको अ पनि सुनिएन। त्यो सायद किन त्यस्तो खालको गल्ती गरेको हो कि जस्तो लाग्यो क्या मलाई, किनभने जेनेरेसन टार्गेट गरेर बनाइएको यो फिल्म छ नि त होइन, त्यो जेनेरेसन पनि त छ नि त, जसले प्रायः अङ्ग्रेजी बोल्छ, केही प्रतिशत भए पनि अङ्ग्रेजी राखिदिएको थियो भने अझ सुनमा सुगन्ध हुने थियो कि।
यस्तो छ, एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो। फिल्मभित्र धेरै कुरा पाउनुहुन्छ। हजुरले जुन जेन जेड जेनेरेसनको कुरा गर्नुभएको छ, मजाले उनीहरूकै जुन अहिले जुन यो टाइमिङमा चलिरहेको भाषा, ल्याङ्ग्वेजहरू जति पनि कुराहरू छन् त्यो पाउनुहुन्छ हजुरहरूले। ट्रेलरमा होला कति कमी कमजोरी पक्कै छ होला, तर फुल फिल्म हेर्दाखेरि चाहिँ त्यो कुरा हजुरहरूले चाहिँ मिस पाउनुहुन्न।
अर्को प्रश्न?
मेरो छ एउटा। कता कता गर्नु?
अब पहिला सङ्गम पहिला उठ्नु भएको छ अनि आउँछु ल। के म सङ्गमजी,
जस्तो यो सामाजिक सञ्जालमा भाइरल भएका, जस्तो युथहरूमा भाइरल भइरहेका यस्ता कमिक ल्याङ्ग्वेजहरू चाहिँ टपक्क टिपेर स्क्रिप्टमा राख्ने जोखिम चाहिँ यो फिल्ममा छ कि छैन?
त्यो चाहिँ यस्तो छ, मेन कुरा भनेको हाम्रो टार्गेटेड ग्रुप नै अलिकति टिनेज यङ्स्टरहरूको होइन, उनीहरूको बोलीचालीको भाषामा जुन ल्याङ्ग्वेजहरू हुन्छ प्रायः होला अलिकति त्यस्तो धेरै हामीले अश्लील शब्द पनि त्यति धेरै छैन जस्तो लाग्छ मलाई चाहिँ।
मैले अश्लील शब्द भएन, मैले मिमहरू चाहिँ लगेर मिमका संवादहरू चाहिँ लगेर स्क्रिप्टमा घुसाएको जोखिम छ कि छैन त्यसमा?
छैन, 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 छैन। तपाईँहरूले त्यो यस्तो छ, तपाईँहरूले भोलि गएर टेलिग्राम हेर्न सक्नुहुन्छ, त्यस्तो कुराहरू छैन। अब कुनै कुनै कुरा यस्तो जस्तै यङ्स्टरमा कहिलेकाहीँ हुने बोलिने भाषाहरू मिममा पनि आइरहेको हुन्छ नि त, त्यो कुराहरू एक दुईवटा डेफिनेटली ल्याउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो एज ग्रुपले हेर्दाखेरि होइन आफूलाई पनि रिलेट गर्नुपर्छ त्यो भाषाहरू, त्यो चिजहरू होइन, त्यो भएर राइटरले त्यो हिसाबले पनि ल्याउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you.
राम्रो क्वेसन गर्नुभयो। जुन यो हाम्रो यो कास्टिङ लाइन हेर्दाखेरि चाहिँ हाम्रो टिकटकबाट भनेको सायद पारस हो, त्यो माथि पनि उसले अरू कन्टेन्ट क्रिएटरहरू गर्थे होइन। अनि एउटा कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, पारस जुन बेलामा मैले एग्रिमेन्ट गरेको थिएँ त्यो बेला टिकटक ब्यान्ड थियो। मलाई टिकटकबाट उसले भोलि प्रमोसन गर्ला के गर्ला केही थिएन। मेरो फिल्मको जुन स्क्रिप्ट अनुसारको जुन क्यारेक्टर थियो त्यो अनुसार मात्रै मैले उसलाई कास्ट गरेको हो, न कि उसको चाहिँ भनौँ न मैले धेरै उसको कन्टेन्टहरू हेरेको थिएँ। अब भोलि अझ हजुरले पुरै फिल्म हेरिसकेपछि थाहा हुन्छ किन चाहिँ पारस नै त्यो क्यारेक्टरको लागि चाहिँ कास्ट भएको थियो भनेर होइन। त्यो बाहेक तपाईँले जस्तो थिएटरको कुरा गर्नुभयो, थिएटरको कुरा गर्दा हाम्रो हेनादेखि लिएर होइन जति पनि छन्, अब हाम्रो पदम पनि एउटा भनौँ न, पदम टिकटकले भन्दा पनि ऊ पनि आफ्नै कन्टेन्टले नै हिट भएको हो। तपाईँले जुन अब अहिले पदमको जुन अहिले हेर्नुभयो ट्रेलरमा जति पनि हेर्दाखेरि लाइक हुन्छ नि उसलाई नै सुहाउने खालको नै देख्नु भएको होला तपाईँहरू जति पनि अहिले हेर्नुभयो होइन। त्यो बाहेक अरू टिकटकबाट जस्तो अब आशिष पनि टिकटक ब्याकग्राउन्डबाट होइन, मात्रै एउटा पारसले गर्दाखेरि मात्रै नै टिकटक ब्याकग्राउन्डबाट तपाईँले कास्टिङ गर्नु भएको छ भन्ने त्यो टिकटक पनि एउटा प्लेटफर्म हो है। हामीले यो कुरा भनौँ न एउटा के दिमागमा राख्नु के जरुरी छ भन्दा चाहिँ टिकटक भन्ने बित्तिकै 15 सेकेन्डको भिडियो तपाईँको चाहिँ भनौँ न गर्दैमा यसरी फिल्ममा जम्प मार्दाखेरि मान्छेलाई कति बेला अलिकति भनौँ न त्यो पच्दैन जस्तो लाग्छ मलाई धेरैलाई। तर उनीहरूले पनि मेहनत हो, लाखौँले टिकटक बनाउँछन्, त्यो मध्येबाट किन औँलामा गन्ने मात्रै आइरहेको छ नि त, त्यो पनि हजुरहरूले बुझ्नु जरुरी छ है। Thank you.
Ashish,
राम्रो क्वेसन सोध्नु होला है।
यो लास्ट क्वेसन हो है।
विशेष गरी तपाईँ आफै पनि बाल कलाकार भएर काम गर्नुभयो, तपाईँ माग्ने बुढाको छोरा, अर्को सीता देवीको पनि छोरा, फिल्मी ब्याकग्राउन्डबाटै हुनुहुन्छ।
हजुर।
अहिले माग्ने बुढा विशेष गरी चाहिँ कलाकारहरूको हुन्छ नि, एकदमै धेरै पारिश्रमिक लिने कलाकारमा एकदम महँगो कलाकारकोमा उठ्नु पनि भएको छ होइन?
हजुर, त्यो चाहिँ ड्याडीलाई नै सोधिन्छ होला।
होइन, त्यो क्वेसन सोध्न लागेको, तपाईँ चाहिँ एक हिसाबले स्टार किड नै हुनुभयो होइन, तर तपाईँ यो फिल्ममा चाहिँ सपोर्टिङ रोलमा हुनुहुन्छ क्या, त्यो गर्दाखेरि चाहिँ तपाईँले यो कुरालाई चाहिँ कुन रूपमा हेरिरहनु भएको छ?
हजुर, मैले चाहिँ यसलाई एउटा अपर्च्युनिटीको रूपमा हेरेको छु होइन। जस्तै स्टार किड, जस्तै अघि नैको कुरामा पनि मैले अलिकति जोडेँ, जस्तै एज अ होल मैले भनौँ कि नभनौँ भयो अब के अरे, जस्तै यो टिकटकको कुरामा पनि कोही मान्छे कुनै प्लेटफर्मबाट आयो भन्दा पनि उसले त्यो पाएको पोजिसन चाहिँ उसले डिजर्भ गर्छ कि गर्दैन भन्ने चिज चाहिँ म्याटर गर्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ।
भन्दै भन्दै मिलाएर
अनि it was just an medium होइन, एउटा मिडियममा त हो, मान्छे जहाँबाट पनि आउन सक्छ, तर उसमा क्यापासिटी चाहिँ छ कि छैन भन्ने चिज चाहिँ सायद त्यो चिज चाहिँ अडियन्सले नै, यो फिल्ड चाहिँ अडियन्सले नै डिटरमाइन गर्नुहुन्छ कि को मान्छे चाहिँ क्यापेबल हुनुहुन्छ कि हुँदैन, ताकि कसैको फोर्समा कसैको प्रेसमा चाहिँ लङ रनमा जान सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
Okay, thank you so much यहाँहरू सबैलाई। अब
हजुरको एन्सर पाइसु,
बाहिर सोधौँ न प्रश्न, यहाँ अलिकति मलाई अप्ठ्यारो परिसक्यो है।
Thank you.
बाहिर हामीले ठाउँ बनाएका छौँ, अरू प्रश्नहरू बाहिर सोध। पिताम्बरलाई व्यापक बनाउनुपर्छ है राकेशजी, यसको देख्नुभयो। कुमार सर धन्यवाद यो चासोको लागि। त्यसै गरी म आशिषकोमा आइपुगेको थिएँ। आशिष घिमिरे, तपाईँहरूले मेरी बादशाही त सबैले हेर्नुभयो है, हामी पनि बालकै थियौँ नि मेरी बादशाही हेर्दा। आशिषजी अब हिरो बन्नुभएको छ। धुन्धुकारी भनेर तपाईँको उमेर बढाए। अब माधव सरलाई त हामीले चिनिरहेकै छौँ, पहिला पत्रकार पनि हो है उहाँ, फेरि त्यो पनि चलचित्रकै। कतिले त धेरै जसो त आइसक्नु भएको थिएन होला आज यहाँ आउनुभएका। उहाँले पत्रकारिता गर्दा पहिला पत्रकार नै हुनुहुन्थ्यो। त्यस्तै उहाँको बारेमा छोटो जानकारी दिँदाखेरि उहाँले ए मेरो हजुर 4 र उपहार जस्ता चलचित्र लगायत अन्य चलचित्रहरू पनि छन्। यी चलचित्रहरूमा लेखन टिममा बसेर उहाँले काम गर्नुभएको थियो र अब उहाँ यो चलचित्रमा सहायक निर्देशक पनि हुनुहुन्छ, होइन त, एसोसिएट निर्देशक पनि हुनुहुन्छ माधव शर्मा। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु सहनिर्माता शिशिर ग्यावली, अनिश सिग्देल, कुन्दन गुप्ता र गणेश मगर। जो जो आउनु भएको छ एकसाथ अगाडि आइदिनु होला सहनिर्माताहरू। त्यसै गरी म लाइन प्रड्युसर कोसिस राज छेत्रीलाई पनि अगाडि बोलाउन चाहन्छु। लाइन प्रड्युसर कोसिस राज छेत्री, ए अनिशजी मात्रै आउनु भएको छ। सबै सहनिर्माताको प्रतिनिधित्व आज उहाँले गर्नुहुन्छ। अब म अगाडि बोलाउन चाहन्छु, हामीले डिओपी भनेर चिन्छौँ, छायाङ्कन निर्देशक अर्जुन तिवारी। उहाँको त 1000 प्लस होला है म्युजिक भिडियो, 2000 भन्दा बढी म्युजिक भिडियोका छायाकार, the voice of नेपालका छायाङ्कन 4000, 2000 भन्दा बढी 4000 नै हुन्छ।
कम भनेको भए मात्र समस्या हो। सरलाई म यता बोलाउँछु, त्यही भएर म अलिकति मार्जिनै राखेर बोल्छु कि। र उहाँ थुप्रै रियालिटी सोका डिओपी पनि हुनुहुन्छ, 4000भन्दा बढी म्युजिक भिडियोका छायाकार हुनुहुन्छ र यो चलचित्रका उहाँ डिओपी छायाङ्कन निर्देशक अर्जुन तिवारीजी, हार्दिक धन्यवाद। त्यसै गरी छायाकारहरू हुनुहुन्छ बुद्ध थापा र मनोज खत्री, फिल्डमै हुनुहुन्छ उहाँहरू। त्यसै गरी सम्पादक विकास दाहाल आइपुग्नु भएको छैन, फाइल बनाउँदै टेन्सन छ होला। त्यसै गरी एक्सन डिरेक्टर हिमाल केसी, हामी सधन्यवाद उहाँलाई सम्झन चाहन्छौँ, उहाँ अहिले नेपालमा हुनुहुन्न। त्यसै गरी सङ्गीतकारहरू अर्जुन पोखरेल, अल्मोडा राणा उप्रेती, महेश ग्यावाली, महेश सर अगाडि आइदिनु होला, र किरण माइकल, किरणजी पनि नेपाल हुनुहुन्न, अस्ट्रेलिया हुनुहुन्छ। उहाँ फिल्म चलाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ अस्ट्रेलियामा किरण सर। महेश सर आउनु भएको छ। सबै सङ्गीतकारको प्रतिनिधित्व आज महेश ग्यावाली सरले गर्नुभएको छ, हार्दिक धन्यवाद छ। त्यसै गरी मुख्य सहायक निर्देशक सुदीप कुँवर फिल्ममै हुनुहुन्छ। सहायक निर्देशकहरू योगेन्द्र कार्की, मार्लोप ढुङ्गाना र अनुजा बराल, जो जो आउनु भएको छ कृपया अगाडि आइदिनु होला। त्यसै गरी कला निर्देशक दुकराज घिमिरे, रूपेश पन्थी र पूजा दाहाल, कोरियोग्राफर प्रवीण सिंह र रोशन विश्वकर्मा आउनु भएको छ, रोशनजी आउनु भएको छ। त्यसै गरी पोस्टर डिजाइनर राकेश दाहाल, राकेशजी हुनुहुन्छ, उठ्नु भएको छ। उहाँ अवार्ड लिन पनि ढिलो जाने मान्छे, आज हामी ढिला भएर उहाँ टाइममा आउनु भएको छ। राकेशजी धन्यवाद छ उपस्थितिको लागि। त्यसै गरी पोस्टर फोटोग्राफर को होला? श्रीधर पौडेल, कता हुनुहुन्छ? मैले बाहिर त देखिरहेको थिएँ, निस्किसक्नुभयो, उहाँ पनि व्यस्त हुनुहुन्छ। हार्दिक धन्यवाद श्रीधर पौडेल सरलाई। त्यसै गरी costume designer Sujan Pariyar, dressman Manoj Pariyar, VFX artist Satyam Rana, CGI artist Samir Miya, colourist Rajendra Moktan, makeup artist Raju Tamang, Rita Balami, ध्वनि प्रमुख योगेश काजी शाह। योगेशजी कता हुनुहुन्छ? हुनुहुन्छ, आइदिनु होला। उहाँ चाहिँ साउन्ड डिपार्टमेन्टको हेड हुनुहुन्छ योगेशजी। त्यसै गरी स्थल ध्वनिमा काम गर्नुभएको छ डायमन्ड आचार्य र सागर श्रेष्ठ, आउनुभएको छ भने कृपया अगाडि आइदिनु होला। त्यसै गरी hair designer Kalpana Limbu, online editor Narayan Gaire, trailer master Sahil Khan. साहिलजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साहिलजी अहिले अर्को फिल्मको ट्रेलर काटिरहनु भएको छ, यसर्थ पनि हामीले उहाँलाई प्राय गरी देख्न पाउँदैनौँ प्रेस मिटहरूमा। नेपालमा बन्ने 90% चलचित्रको ट्रेलर मास्टर साहिलजी नै हुनुहुन्छ र यो चलचित्रको पनि साहिलजी नै हुनुहुन्छ। आफ्नो व्यस्त समयका बावजुद पनि यो चलचित्रलाई समय दिनुभएकोमा हामी हृदयदेखि नै साहिलजीलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी प्रोडक्सन प्रमुख एम प्रसाद ओली, प्रोडक्सन सहायक सीएम भारद्वाज र वेद व्यास ढकाल। यो आज हाम्रो पहिलो कार्यक्रम भएको भएर मैले सबै टिमको नाम लिइरहेको छु है, यसलाई अन्यथा नलिदिनु होला। यहाँ जो जो आउनुहुन्छ हामी परिचय गर्नुपर्छ भन्ने हिसाबले मात्रै हो। त्यसै गरी पोस्ट प्रोडक्सन स्टुडियो चलचित्र चौतारी, कोही प्रतिनिधि आउनुभएको छ भने कृपया आइदिनु होला। जीवनजी हुनुहुन्छ, आइदिनु होला, अगाडि आइदिनु होला। मेरो पालो आउँदैछ, विशेष मान्छेको लास्टमा आउँछ कि। त्यसै गरी क्यामेरा उपकरण मल्टिमेटबाट छ, मल्टिमेटबाट कोही आउनु भएको छ भने कृपया अगाडि आइदिनु होला। ओहो, भर्खर ड्राइभ बोकेर कुद्दै आउनु भएको थियो, आउनुहोस्, धन्यवाद तपाईँलाई। तपाईँ नआएको भए कार्यक्रम सुरु नै हुन्थेन। हार्दिक धन्यवाद जीवनजी। जीवन भनेको मान्छे कस्तो महत्त्वपूर्ण हुन्छ थाहा छ? अहिले ट्रेलर नआएको भए के हुन्थ्यो होइन? जीवनमा जीवनको महत्त्व हरेक व्यक्तिले एकपटक दिनमा नाम लिनै पर्छ। धन्यवाद सर सम्झाइदिएकोमा। त्यसै गरी भिजुअल मार्केटिङ गरेको छ ट्राइडेन्ट कन्सेप्टले। रोयलजी कता हुनुहुन्छ? रोयल भीमसेनजी हार्दिक धन्यवाद, कृपया अगाडि आइदिनु होला।
त्यसै गरी यहाँ ज्ञानुलाई पनि देखिरहेको छु, प्रकाशलाई पनि देखिरहेको छु। ऐसाले धेरै ऐसाको आवाज आयो है ज्ञानु। ओके, हार्दिक धन्यवाद उपस्थितिको लागि। त्यसै गरी अब म वितरणतर्फ लाग्छु। काठमाडौँ उपत्यकामा काफिया फिल्म्स, गोविन्द शाही सर अगाडि आइदिनु होला, अगाडि आइदिनु सर। होइन सर, आउनै पर्छ, तपाईँ त हाम्रो अभिभावक पनि हो, अगाडि आइदिनु होला। यो फोटोमा तपाईँ छुट्नुभयो भने त के छुट्या के छुट्या हुन्छ। हार्दिक धन्यवाद गोविन्द सर, यो सम्पूर्ण तपाईँको योगदानको लागि। त्यसै गरी उपत्यका बाहिर आरआर फिल्म्स, रोहित कटेल र रत्न श्रेष्ठ, रोहितजी, रत्न ट्राभल एन्ड टुर्स र सबैको travel and tours, beauty partner Enaki beauty salon and spa, hospitality partner cat resort. र एकजना व्यक्ति छुट्यो यो टिममा, म आफै मिडिया कोअर्डिनेटर जीवन पराजुली। अन्तिममा भनेको थिएँ नि। अब म केही हाम्रो यस टिमका पारिवारिक व्यक्तित्वहरू हुनुहुन्छ। अब धेरैजना आउनु भएको छ होला, म अहिले अघि जतिजनालाई देखेँ उहाँहरूको नाम लिन चाहन्छु। हाम्रो डिरेक्टर साहब शशाङ्क कँडेलको धर्मपत्नी हुनुहुन्छ सर्वाणी पाण्डे कँडेल। कता हुनुहुन्छ भाउजू? कृपया उठिदिनु होला, कता हुनुहुन्छ, हाई गरिदिनु होला परिचयको लागि। त्यसै गरी छोरा सम्मान र छोरी सामना पनि हुनुहुन्छ, कता हुनुहुन्छ? अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस्। खै त नानी बाबु स्कुल जानुभयो? ओके। त्यसै गरी नै बेलासम्म म हाम्रा साथीहरूको बारेमा थोरै कुराकानी गर्छु। सबैजना यही चलचित्रबाट डेब्यू गर्नुभएको छ ठुलो पर्दामा। सानो पर्दामा त तपाईँहरूसँग सबै परिचित हुनुहुन्छ। पारसी कुल बोय भनेर हामीले चिन्दै आइरहेका छौँ। अब यो चलचित्रबाट अभिनेता पारस भनेर हामीले चिन्नेछौँ। त्यसै गरी पदमजी कता हुनुहुन्छ? उता पुग्नु भएको छ। अब पदमजीलाई त तपाईँले चिन्नु भएको छ होला है, उहाँको हास्य व्यङ्ग्यात्मक भिडियोहरू थुप्रै हेर्नु भएको छ, लाखौँ फ्यानहरू उहाँले पाउनु भएको छ। उहाँ स्थायी रूपमा चाहिँ सिक्किम निवासी हुनुहुन्छ। भाषा, कला, संस्कृतिले उहाँ नेपाली नै हुनुहुन्छ। खालि एउटा सिमानाको राजनैतिक रूपमा मात्रै उहाँ सिक्किम हुनुहुन्छ, बाँकी सबै नेपाली हुनुहुन्छ। नेपाली कन्टेन्टमा नै काम गर्दै आउनु भएको छ र नेपाली चलचित्रबाट नै अब डेब्यू गर्नुभएको छ। सम्मान स्वरूप, पदमजीको सम्मान स्वरूप हामी ताली दिनलाई अपेक्षा गरेँ। त्यसै गरी रिहानलाई हामी सम्झन चाहन्छौँ। रिहानजी गोलो घेरा बनाउनु पर्ने देखियो, कलाकारज्यूहरूलाई बिचतिर अट्ने गरी अलिकति मिल्नुपर्ने भयो है। दिपेशजी, यो त अझै ठुलो बनाउनु पर्ने रहेछ है, ठुलो फिल्महरू आउँदा अलिक गाह्रो हुने रहेछ। आज हामी पहिलो पटक 45 दिन बन्द भएर रेनोभेट भएपछि पहिलो कार्यक्रम हामी बिग मुभिजमा गरिरहेका छौँ। र ल बधाई पाइसक्नु भएको छ। हामी बिग मुभिजलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। पछिल्लो टेक्नोलोजीमा एटमोस साउन्ड सहित र यो स्क्रिन पनि उहाँहरूले फेर्नु भएको छ। हाम्रो लागि भनेर छुट्टै लाइट पनि व्यवस्था गर्नुभएको छ। जहिले हामीलाई फोटो भिडियो खिच्न समस्या हुन्थ्यो त्यो पनि व्यवस्था गरिदिनु भएको छ र 338 सिटबाट 345 सिट पुर्याइदिनु भएको छ हाम्रै लागि। हार्दिक धन्यवाद बिग मुभिजलाई। लाइटिङ अझै भएन? सुन्नु भएको छ दिपेश सरले, यता अर्को पालि पक्का मिल्छ यो कुरा। अब म कलाकारहरूतर्फ अगाडि जान्छु। विष्णु कार्की, आरुण कर्ण, देव केसी, सन्तोष बानिया, रोहन श्रेष्ठ, श्याम राई, आशिष पुरुष, उत्तम केसी। उत्तम दाई आउनु भएन आज? डाइरेक्टर साहब, उत्तम सर आउनु भएको छैन? ओके, हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सुभाष गजुरेल, सुभाष सर। त्यसै गरी आदरणीय दिनेश डिसी आइदिनु भएको छ। दिनेश डिसी, चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश डिसी, उहाँ यो चलचित्रमा छोटो भूमिकामा कलाकारको रूपमा पनि हुनुहुन्छ। हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी उमर खान, प्रवीण खत्री, समा पराजुली, समाजी जर्मन हुनुहुन्छ। हार्दिक धन्यवाद। चलचित्रमा अभिनय गर्नुभयो, त्यसपछि जर्मन जानुभएको छ। त्यसै गरी हेना नगरकोटी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, रिहान गिरी, पारस बम ठकुरी उर्फ कुलबुवाई, एकैचोटि आइदिनु होला सबैजना। रिहानजीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। रिहानजी घर जानुभएको छ, आउनुहुन्छ, पर्सि आइपुग्नुहुन्छ भन्ने जानकारी प्राप्त गऱ्यौँ। आज हुनुभएको भए अत्यन्तै रमाइलो हुने थियो। रिहानजीलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कृपया आइदिनु होला। ओहो पदमजी, के छ हालखबर? ठिक छ नि? ओके, अब बिचतिर मिलेर बस्न अनुरोध गरेँ मैले आर्टिस्टहरूलाई। अलिकति अलिकति फरक है, अझै अलिकति मिल्नु पर्ला है। पारसजी अलिकति सेन्टरमा गइदिनु अनुरोध छ है। सन्तोषजी ल है। ओके, अब यो फोटो खिच्ने बेलासम्म म अझै केही काम छ, म भ्याइहाल्छु है। तपाईँहरूले फोटो भिडियो खिच्दै गर्नुहोला। अब म हाम्रा पार्टनरहरूतर्फ अगाडि बढ्छु। डिजिटल पार्टनर बुढा सुब्बा डिजिटल, बुझिहाल्नुभयो, बुढा सुब्बामा ट्रेलर आउँदैछ। बुढा सुब्बा डिजिटलबाट कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। एप पार्टनर हाम्रो पात्रो, कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। थिएटर पार्टनर बिग मुभिज, कता हुनुहुन्छ? ए सरी, यता फोटो खिच्दै हुनुहुन्छ। हार्दिक धन्यवाद दिपेश बानिया सर र लगायत सम्पूर्ण बिग मुभिज टिमलाई। कृपया अगाडि आइदिनु होला, फोटोमा बसौँ, हामी पनि टिममै पर्छौँ पार्टनर भएको हिसाब।